यदि आयोगले चाहिँ फलानु फलानु व्यक्ति दोषी छ भनेर त्यत्रो लामो अनुसन्धानपछि आएको प्रतिवेदन चाहिँ कार्यान्वयन नगर्ने भन्ने विषय होइन, कार्यान्वयन त गर्नु परिहाल्छ नि। त्यो क्याबिनेटले डिसिजन गर्ने हो, क्याबिनेटले जुन किसिमको गाइडलाइन दिने त्यही अनुसार कार्यान्वयन हुन्छ।
भनेको आयोगले जे लेखेको छ अक्षरशः तपाईँहरू कार्यान्वयन गर्नुहुन्छ।
क्याबिनेटले डिसिजन गर्नु पर्यो,
किनकि अहिलेसम्म कतिपय आयोगले निर्माण गरेका हुन्छ नि, मतलब छानबिन गरेर आउँछ, आयोगको प्रतिवेदन बुझ्छ, जस्ताको तस्तै बसेको रेकर्डहरू छन् नि त।
त्यो गर्नु हुँदैन। जनतालाई परिवर्तन गर्नुपर्ने छ। यो मन्त्री बन्ने के बन्ने आकाङ्क्षा गरेर हिँड्नुभन्दा त्यो चिन्तन छोडेर उहाँहरूले चाहिँ क्षमतावान व्यक्तिलाई चाहिँ क्याबिनेट ल्याउनुपर्छ। क्षमतावान व्यक्तिहरूले चाहिँ हिजो काम गर्ने तरिका र हिजो आफूले काम गर्दा जनतासँग कति जोडिएका थिए।
हो
मैले काम गर्छु भन्ने हुँदैन। हिजो चाहिँ आफू कुनै पहिलो आफ्नो कार्यकालमा, आफ्नो अघिल्लो कार्यकालमा उहाँहरू जनतासँग कति पपुलर, कति रिस्क लिएर काम गर्नुहुन्थ्यो, रिस्क लिएर काम कसरी गर्नुहुन्थ्यो, काम कसरी गर्ने भने मैले त उहाँलाई 15 दिन भनेको थिएँ।
हो
मैले त 15 दिनमा, 15 दिनमा म चेन्ज गर्न सक्छु, मलाई बढीमा 15 दिन भनेको थिएँ।
15 दिन तपाईँले टाइम माग्नुभयो,
मैले झुट कुरो बोलेको छैन। र 15 दिनमा म चेन्ज गर्न सक्छु, परिवर्तन ल्याउन सक्छु भनेको थिएँ मैले। र त्यो भन्दै गर्दाखेरि मैले 15 दिन त भनेँ, मेयर साहब मलाई 60 दिन दिनु होला बढीमा, र 61को दिन तपाईँले सोचे अनुसारको चाहिँ नतिजा भएन, हामीले काम गर्न सकेन, मैले काम गर्न सकेन, मलाई दिएको जिम्मेवारी पुरा गर्न सकेन, 61 दिन हटाउनुहोस् भनेको थिएँ मैले।
तपाईँलाई चाहेका थिए, जो गृहमन्त्री बन्नुभयो अब उहाँले पनि राम्रै गरिदिनु भयो, किनभने कम्तीमा यस्तो राम्रो चुनाव पनि भयो होइन, गृह प्रशासनले पनि राम्रो भूमिका नखेलेको भए पहिला काम के भयो, सुस्ता भयो तुस्ता भयो, अनि त्यो कुरा आफ्नो ठाउँमा छ, त्यसपछि जिम्मेवारी तपाईँहरूको हातमा काँधमा रहन्छ।
हजुर,
त्यो अवसरलाई तपाईँले आफैले भनेअनुसार त्यो अवसरलाई गुमाए, किनभने त्यो निर्वाचित थिएन, तपाईँ आफू निर्वाचित भएर आइसकेपछि लिने जिम्मेवारी आफ्नो बेग्लै रहला भन्ने खालको तपाईँको चाहना भयो होइन?
अब चाहिँ प्रधानमन्त्रीको रूपमा चाहिँ आम जनताले तत्कालीन अवस्थामा पनि हाम्रो बालेन सरलाई अफर गर्दा त उहाँले डिनाइ गर्नुभएको थियो, मुख्य कुरा त्यो थियो। त्यस कारणले त्यो अफरलाई डिनाइ गरिसकेको अवस्थामा हामीले पनि अब त्यो बेलामा केही समय चाहिँ अन्तरिम सरकारबाट चुनाव गराउनुभन्दा पनि हामीले डेलिभरी गर्ने विषय चाहिँ त्यो महत्त्वपूर्ण थियो। को मन्त्री बन्ने अथवा चुनाव मात्रै गराउने विषयभन्दा पनि आम जनताको जुन परिवर्तनको चाहना छ त्यसको लागि चाहिँ जनतामै गएर चाहिँ जनताबाटै आएर चाहिँ कुनै पनि जिम्मेवारी बस्नु उपयुक्त हुन्छ भनेर नै हामी त्यसमा चाहिँ अथवा म त्यसमा चाहिँ मैले चाहिँ सोचेको थिएँ।
ओके,
होइन, मेरो पटक पटक कुरा भएको छ।
दैनिक हुन्छ।
अब अहिले चाहिँ चुनावपछि चाहिँ एकचोटि कुरा अब त्यसपछि भएको छैन, मेरो उहाँसँग मेरो कुरा भएको छ र चुनावको नतिजाको विषयमा मैले उहाँलाई रिपोर्टिङ गरेको थिएँ होइन। उहाँको नतिजा आइ पनि सकेको थिएन। अब सबै उहाँहरू व्यस्त नै हुनुहुन्छ, चुनावी नतिजालाई लिएर चाहिँ उहाँहरू व्यस्तै हुनुहुन्छ। त्यसपछि केही समयपछि अब भेटघाट होला।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार। आज हामी निर्वाचनबाट निर्वाचित भएका, विशेष गरी प्रतिनिधि सभाका लागि निर्वाचित भएका अहिलेका नयाँ सांसदहरूसँग कुराकानी गर्ने यो श्रृङ्खलाको पहिलो श्रृङ्खलामा छौँ। लालीगुराँस.कमको यो पहिलो श्रृङ्खलामा तपाईँहरूले विशेष गरी काठमाडौँ महानगरपालिकामा रहँदाखेरि एकदमै धेरै सुनेको नाम र आज अब त्यो नाम प्रतिनिधि सभाको सांसदको रूपमा प्रवेश गर्दै गर्दा सुनिने नाम हो। यो भन्दै गर्दाखेरि कर्मचारीको हिसाबमा अत्यन्तै इमान्दार कर्मचारीको रूपमा लामो समय काम गरेर आउनुभएको र अब विशेष गरी प्रतिनिधि सभाको सांसद बनिसकेपछि कानुन निर्माण गर्नका लागि होस् या देशको व्यवस्थापन गर्नका लागि अगाडि बढ्न लाग्नुभएका व्यक्तित्व हाम्रो अतिथिको रूपमा हुनुहुन्छ। अझ उहाँको परिचय विशेष यसकारण पनि छ कि उज्यालो नेपालका अध्यक्ष कुलमान घिसिङलाई पराजित गर्दै झन्डै 7500 भन्दा बढी अन्तरको मतले विजय हुनुभएका राजुनाथ पाण्डे आजको पहिलो अतिथि हुनुहुन्छ। राजुनाथ सर, स्वागत छ हजुरलाई।
धन्यवाद,
अब सबैभन्दा पहिले त बधाई दिउँ है, एउटा ठुलो लडाइँ थियो तपाईँहरूको, रस्साकसी थियो र यो विजयी पनि भयो, तपाईँलाई धेरै धेरै बधाई छ।
धन्यवाद। शुभकामना दिनुहोला, बधाई भन्दा पनि शुभकामना दिनुहोला।
सुरुवात बधाई, त्यसपछिको कार्य यात्राको लागि त शुभकामनै छ। यो हिजोको यात्रा अलिकति फरक थियो, तपाईँहरूको फेरि लडाइँ अलि पार्टी अध्यक्षसँग भए पनि कर्मचारी कर्मचारी बिचको चाहिँ चुनावी प्रतिस्पर्धा थियो जस्तो लाग्छ। उहाँ पनि लामो समय कर्मचारीको रूपमा रहनुभयो, त्यसपछि तीन तीनवटा मन्त्रालय सम्हालेर राजीनामा दिएर आउनुभएका कुलमान घिसिङ, उहाँसँगको यो प्रतिस्पर्धा जितसम्म पुग्दै गर्दा त्यो बीचको यात्रा कस्तो भयो, कतिको कठिनाइ भयो, सम्भावना कस्तो थियो?
यसमा चाहिँ कुरा के हो भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीले जब काठमाडौँ क्षेत्र नम्बर 3 मा चाहिँ मलाई उम्मेदवारीको रूपमा लिएर आइसकेपछि मैले चाहिँ आफ्ना कुराहरू पार्टीको साथसाथै आफ्नो कुराहरू पनि राखेँ र यहाँभित्रको व्यवस्थापन र विकासका कुराहरू र सुशासनको कुराहरू नै मैले चाहिँ उठाएको विषय हो। मैले विकासका समृद्धिका कुराहरू धेरै कुरा हुन्थे, तर मैले विकास र समृद्धिको जग चाहिँ सुशासन थियो। देशमा सुशासन कायम गर्नुपर्छ, सुशासनपछि मात्रै विकास र समृद्धिका सपनाहरू पुरा हुन सक्छन् भन्ने मैले बुझेको थिएँ।
हजुर,
त्यो बुझ्दाखेरि चाहिँ मैले काठमाडौँ महानगरपालिकामा त्यहाँ कार्य रहँदाखेरि मैले देखेका कुराहरू, मैले भोगेका कुराहरू र कहाँ कहाँ समस्या छन्, कहाँ कहाँ ल्याप्सेसहरू छन् र एउटा एक तहको सरकारलाई चाहिँ अर्को तहको सरकारले कुन कुन कुरा सहयोग गर्नुपर्ने हो, कुन कुन कुरा असहयोग भयो र कहाँ कहाँ चाहिँ समस्या थिए भन्ने विषयमा मैले राम्रोसँग भोगेको थिएँ, अनुभव पनि थियो। त्यसैलाई आधार बनाएर चाहिँ मैले चाहिँ काठमाडौँ क्षेत्र नम्बर 3 मा चाहिँ मैले यहाँको जनता समक्ष आफ्नो कुराहरू राखेँ र यहाँका भुलहरू सबै मैले अध्ययन गरेँ। त्यसैको आधारमा चाहिँ मैले जनता समक्ष आफ्नो कुरा राखिसकेपछि जनताले प्रतिक्रिया स्वरूप मलाई चाहिँ निर्वाचित गर्नुभएको छ र जनताले जुन विश्वासको साथ निर्वाचित गर्नुभएको छ त्यो जनता निराश नहुने गरी काम गर्ने योजना बनाएको छु।
यो भन्दै गर्दाखेरि तपाईँलाई लागेको एउटा आरोप थियो, अलि बढी तपाईँलाई लाग्ने आरोप, यहाँ भोट माग्दाखेरि नै अन्य पार्टीहरूले चाहिँ त्यही भनेर भोट मागेका थिए। राजुनाथ पाण्डे चाहिँ यो काठमाडौँको टहरा मात्र होइन, सुकुम्बासीको घरहरू पनि भत्काउने व्यक्ति हो, भोट दिनु हुँदैन, यो व्यक्तिलाई भोट दियो भने तपाईँको घर भत्काउँछ भनेर काङ्ग्रेस, एमाले, अन्य अब नयाँ दल भनौँ न, सबैले त्यही क्याम्पेनिङ गरेका थिए। त्यो चपेटामा तपाईँ हुनुहुन्थ्यो, त्यो कारण पनि जित्न मुस्किल हुनसक्छ भन्ने देख्नु भएको थियो एक चरण चाहिँ, किनकि तपाईँ लगभग लगभग त्यही मिडियामा त त्यही समाचार आएको थियो नि।
केही कुराहरू चाहिँ भ्रम सिर्जना गर्न खोजेको चाहिँ पक्कै नै थियो, तर मैले आफ्नो कुरा के राखेको थिएँ भनेदेखि यो खोला नदी किनाराका बस्तीहरूको विषयमा कुरा गर्दाखेरि त्यो चाहिँ जहिले पनि रिस्क भएको अवस्था। अब बर्खाको समयमा सधैँ चाहिँ बस्ती छोडेर जानुपर्ने, त्यो चाहिँ खोलाको किनाराका बाटाहरूको विषयहरू कुरा थिए, ती कुरा चाहिँ क्लियर गर्नुपर्छ, सुरक्षित स्थानमा चाहिँ सार्नुपर्छ भन्ने विषय थिए। र अरू घर टहरा अरू घरहरूको विषयमा चाहिँ कुरा के भने सार्वजनिक अतिक्रमण गरेका चाहिँ कसैले पनि अतिक्रमण गरेका छ भने त्यसको चाहिँ हामीले संरक्षण गर्नुपर्छ, साझा सम्पत्ति साझा प्रयोग हुनुपर्छ, कसैले चाहिँ व्यक्तिगत रूपमा प्रयोग गर्नु हुँदैन भन्ने हाम्रो हिजो जुन कुरा थियो त्यो अहिले पनि त्यो अडानमै छु म। तर हामी कसैको चाहिँ घर बासै चाहिँ निकालेर घर बासै उखडेर चाहिँ घर भत्काउँछ भन्ने कुरा जुन कुरा थियो मैले जनता समक्ष आफ्नो कुरा स्पष्ट राखेँ। हामी संविधान हिजो पनि हामीले भनेको थियौँ, यो संविधानमा नै स्पष्टसँग सङ्घीय सरकारले व्यवस्थापन गर्नुपर्ने विषय हो। आवासको व्यवस्था 72को संविधानले नै आवासको व्यवस्था राज्यले गर्नुपर्छ भनेको थियो, तर आवास नभएका व्यक्तिलाई आवासको व्यवस्था गर्नुपर्ने स्थानीय तहले होइन, सङ्घीय सरकारले गर्नुपर्थ्यो। बाँकी रह्यो सुकुम्बासीको त्यसको व्यवस्थापन गर्नुपर्छ भनिएको थियो। तर त्यतिखेर हिजो हामीले चाहिँ नदी किनाराको बस्ती रिस्क जोखिमयुक्त बस्तीहरू चाहिँ सार्नुपर्छ भनेको अवस्था हो र त्यो केही कुराहरू भ्रम सिर्जना गर्न खोजे नि मैले त्यो कुरालाई चिर्न सफल भएँ।
जोस तपाईँले टहरा या सुकुम्बासी बस्तीहरू हटाउँछ भन्ने एक खालको भ्रम थियो, उहाँहरूले भ्रम छर्दै जानुहुन्थ्यो, तपाईँ त्यसलाई चिर्दै जानुपर्ने अवस्था बन्यो।
प्रश्न नै हो, हामीले चाहिँ नदी किनाराको जुन जोखिमयुक्त बस्तीहरू चाहिँ त्यहाँबाट सार्नुपर्छ, हटाउनुपर्छ भनेको
तर भत्काएको त हो नि टहराहरू, योभन्दा अगाडि पनि तपाईँहरूको पहलमा त काठमाडौँ महानगरपालिकामा हुँदाखेरि त भत्काएको त हो नि,
पक्कै भत्का। हामीले सयौँ रोपनी जग्गाहरू नै हामीले चाहिँ सरकारको उसमा नियन्त्रणमा लिएर आयो नि त, त्यो भत्काएकै हो। सार्वजनिक सम्पत्ति कब्जा गरेको छ भने भोलि नै भत्काइन्छ, भत्काइन्छ,
भनेको यता पनि भत्काइन्छ। सार्वजनिक सम्पत्ति अतिक्रमण हुन चाहिँ पाउनु भएन, तर नियमगत रूपमा जहाँ पनि घर बनाउन पाइयो नि, नियमगत रूपमा हुनु पर्यो।
पाइँदैन, पाइयो। नियम जनताको चाहिँ मौलिक हक अन्तर्गत रहेको चाहिँ जनताको चाहिँ घर, स्वामित्वमा रहेको घर जग्गामा हामी छुँदैनौँ, त्यसको संरक्षण गर्छौँ। त्यो बाहेक अरू अतिक्रमित भाग चाहिँ हटाउँछौँ हामीले।
अब जनताले राम्रो मत दिएर तपाईँलाई पठाउनु भएको छ, मैले अघि पनि भने यो मत पाइरहँदाखेरि अलि यहाँका जनताहरू होइन अलि बुद्धिजीवी रहेछन् भन्ने फिल भयो कि अब प्रतिस्पर्धा अलिक गहिरो थियो र त्यो गहिरो प्रतिस्पर्धाको बिचमा जिते भन्ने छ।
यस्तो सबै राजनीतिक दलले जसले चाहिँ भाग लिनुभयो सबैले आफ्नो राजनीतिक एजेन्डाहरू, आफ्नो विकासका एजेन्डाहरू लगायत सबै कुरा लिएर गएकै हो।
जति राजनीतिक दलले भाग लिनुभयो, जति उम्मेदवारले भाग लिनुभयो, सबै लिएर गयो, हामीले पनि लिएर गयौँ। हामीले पार्टीको चाहिँ घोषणापत्र, त्यसपछि मैले आन्तरिक रूपमा चाहिँ यो 3 नम्बर क्षेत्रमा हामीले गर्ने कमिटमेन्टका कुरा लिएर गएको। जनताले त्यो एजेन्डाहरू, आफ्ना कुराहरू, हिजोको विगतका प्लेटफर्मका कुराहरू, आफ्नो विगतमा गरेका कुराहरू, कामहरू हेर्नुभयो, जनताले दिनुभयो भोट। त्यस कारणले जनताले चाहिँ सम्मानपूर्वक दिएको भोटहरूलाई सबले सम्मानपूर्वक लिनुपर्छ। जुन जुन जसरी दिनुभएको छ, जसलाई जति जति मत दिनुभएको छ, त्यसलाई सम्मान गर्न म अनुरोध पनि गर्न चाहन्छु।
यहाँ अलिकति तपाईँले राजीनामा दिएका कुराहरू पनि जोड्न मन लाग्यो। तपाईँ राजीनामा दिँदै गर्दाखेरि त्यहाँबाट झन्डै कति वर्ष तपाईँले त्यहाँ सेवा दिनुभयो?
झन्डै झन्डै 30 वर्षभन्दा बढी मैले चाहिँ त्यहाँ सेवा गरेँ र मेरो जीवनकै महत्त्वपूर्ण क्षण चाहिँ यो 79 सालको नयाँ काठमाडौँ महानगरपालिकामा नयाँ चाहिँ मेयरज्यू आइसकेपछिको अवस्थामा चाहिँ अझ खुलेर काम गर्ने र स्वतन्त्र
30 वर्ष है। तपाईँलाई चिनेकै भनौँ न, जनताले चिनेकै राजुनाथ पाण्डे भनेको अलि
कानुन अनुसार चाहिँ काम गर्न पाउने जुन ग्यारेन्टी, कानुन अनुसार काम गर्नुपर्छ र कुनै दबाब प्रभावमा पर्नु नपर्ने अवस्थाको जुन सिर्जना भयो, त्यो सिर्जनालाई चाहिँ त्यो भएको परिस्थितिलाई चाहिँ मैले चाहिँ काम गर्नुपर्छ भन्ने हिसाबले चाहिँ मैले काम गर्ने अवसर पाएको हो। त्यो महत्त्वपूर्ण क्षण चाहिँ मेरो त्यही झन्डै 3.5 वर्ष 4 वर्ष नै हो।
यो महत्त्वपूर्ण मात्रै भएन, तपाईँलाई आम जनताले चिनेको समय पनि सम्भवतः त्यही हो जस्तो लाग्दैन?
पक्कै नै हो, किनभने हिजो हामीले काम गर्दाखेरि सडकमै उभिएर म आफू आफै त्यहाँको एउटा चाहिँ प्रहरी प्रमुख हुँदाखेरि म कुर्सीमा भन्दा पनि सडकमै गएँ र नेतृत्व जहिले पनि चाहिँ बाहिर सँगै निस्किन्छ भने सडकमा निस्किन्छ, समस्यासँग जुझ्न आफै निस्किन्छ भनेदेखि त्यो निस्किएको कुरो जनताले देख्नु भएको थियो। म टेबल कुर्सीमा बसेर काम आदेश लगाएर गरेको व्यक्ति होइन, म आफै स्वयं समस्या के हो भनेर म आफै त्यहीँ सँगै जान्थेँ, सँगै फिल्डमा जान्थेँ, त्यो अनुभव मलाई थियो। त्यस कारणले गर्दाखेरि त्यो जनताले नाङ्गो आँखाले देख्नु भएको थियो। त्यो नाङ्गो आँखाले देखेर नै आजको नतिजा चाहिँ त्यो हिजोको प्लेटफर्म हो भन्ने मलाई लाग्छ।
ओके, तपाईँले यो भन्दै गर्दा ठ्याक्कै तपाईँको सम्भवतः यो अवकाश पाउने मिति चाहिँ फागुन 1 गते जस्तो लाग्छ मलाई।
होइन, मेरो चाहिँ फागुन 1 गते एउटा सुविधा मैले पाउँथेँ, केही थप सुविधा पाउँथेँ, 25 अनि त्यो पैसा केही पैसा पनि आउँथ्यो होला, केही पैसा पनि केही रकमहरू आउँथ्यो।
अझै पछाडि त्यो कति 25 लाख बराबरको सुविधा मैले सुने अनुसार त्यो नहुन पनि सक्छ।
तर मैले चाहिँ अब महानगरमा मात्र सीमित होइन, अब देशैभरि जानुपर्छ, केही काम गर्नुपर्छ।
तपाईँ पेन्सन हुने समय चाहिँ कति बाँकी थियो?
अब मेरो पेन्सन भन्दा पनि मेरो जागिरको चाहिँ 25 वर्ष पुग्ने जुन अवधि छ त्यसलाई मैले केही सुविधा पाउँथेँ। त्यो 25 वर्ष पुग्ने सुविधा चाहिँ 1 महिना मात्रै बाँकी थियो र केही भनौँ न आर्थिक हिसाबले मलाई केही राम्रै हुन्थ्यो, तर मैले त्यो पैसाभन्दा पनि अब काम गर्नुपर्छ, काम गर्नुपर्छ।
ए
र हाम्रो चाहिँ मैले मेरो नेतृत्व गरिरहनु भएको काठमाडौँ महानगरपालिकाको तत्कालीन मेयर साहब आफै स्वयं इलेक्सनमा जाने भएपछि उहाँसँगै काम गर्ने जुन मलाई थियो हुटुटी थियो, त्यो सँगै रहेर काम।
हुटुटी जाग्यो होइन? तपाईँले यसरी बुझौँ, तपाईँले अवकाश अगाडि नै जागिर छोड्नुभयो होइन?
पक्कै नै मेरो त जागिर त अझ झन् 3.5 वर्ष 4 वर्ष थियो।
छ होइन?
त्यो जागिर अवधि बाँकी हुँदाहुँदै र केही थप सुविधा पाउने अवसर हुँदाहुँदै त्यो सुविधा अवसरभन्दा पनि मैले व्यक्तिगत भन्दा पनि देशको हितको लागि चाहिँ काम गर्नुपर्छ, हामीलाई केही अनुभव पनि छ र अब सुशासनको लागि चाहिँ काम गर्नुपर्छ भन्ने आफ्नो मनमा सोच आयो र म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा जोइन भएर राष्ट्रिय स्वतन्त्र पार्टीले मलाई यो उम्मेदवारीको रूपमा यहाँ चाहिँ पठायो र म चुनावमा आएको हो।
देशको लागि सोच्नुभयो। अब अगाडिका कुराहरू अब त खोताल्न मिलिहाल्यो, तपाईँको कामका कुराहरू पनि। त्यो बिचमा पनि तपाईँलाई जेनजी आन्दोलनमा गृहमन्त्रीको अफर आएको थियो भन्ने कुरा थियो। यो कुरा आज खुलाइदिउँ न, किनभने चुनावको समयमा ल चुनावलाई असर पर्छ कि भन्ने कुरा रहला। के थियो तपाईँलाई सत्य थियो?
अब यसमा चाहिँ केही चर्चा परिचर्चा नभएको होइन, नउठेको विषय पनि होइन, नउठेको विषय पनि होइन। र मलाई चाहिँ मेरो व्यक्तिगत हिसाब के थियो भनेदेखि मलाई फ्याक्ट भन्नुपर्दाखेरि मेरो भित्री अन्तर्मनले चाहिँ हामी जनताबाट निर्वाचित भएर जाँदाखेरिको अवस्था
जस तपाईँलाई अवसर चाहिँ आएको हो त्यो बेलामा गृहमन्त्रीको लागि।
अनि त्यो बेला अब अहिले सबै कुरा चाहिँ नभनिहालौँ होइन, तपाईँले सामाजिक सञ्जालमा देख्नु भएको छ र काहीँ केही कुरा भएर नि त्यो सामाजिक सञ्जालमा आयो जस्तो लाग्छ मलाई, होइन।
अब त खुल्ला भइगयो नि, मैले भन्न खोजेँ ल तपाईँलाई बालेनजीबाटै प्रस्ताव आएको थियो तपाईँलाई?
होइन, त्यो कुरा अब हिजो हेर्नुहोस् है, हिजोको अन्तरिम सरकारको प्रमुख भनौँ अहिले नै हुनुहुन्छ सम्माननीय सुशीला कार्कीज्यू, उहाँको क्याबिनेटमा उहाँले चाहिँ तयार गर्ने विषय भयो, को को राख्ने भन्ने विषय उहाँको नै कुरा हो, किन प्रधानमन्त्रीले नै चाहिँ क्याबिनेटका मन्त्रीहरू नियुक्ति गर्ने विषय हो।
सुशीला कार्की।
त्यहाँ विभिन्न चर्चा परिचर्चा र त्यहाँ चाहिँ सम्भावित व्यक्तित्वहरूको कुरा पनि नआएको होइन, होइन, त्यो विभिन्न सामाजिक सञ्जालमा देखियो। तर एउटा कुरा चाहिँ के थियो भनेदेखि हामीलाई चाहिँ हिजो काम गर्दाखेरि पनि निडरका साथ र हामी चाहिँ सुशासन कायम गर्नुपर्छ र फेयर तरिकाले काम गर्नुपर्छ भन्ने जनविश्वास थियो।
हो।
त्यो जनविश्वासले उठाएका विषयहरू हुन्थे होलान् जस्तो लाग्छ। त्यस कारण यो सकिसकेको विषय चाहिँ अब कुरा गर्न चाहन्न म।
जस्तो त्यो बेलामा तपाईँलाई चाहेका थिए, जो गृहमन्त्री बन्नुभयो अब उहाँले पनि राम्रै गरिदिनु भयो, किनभने कम्तीमा यस्तो राम्रो चुनाव पनि भयो होइन, गृह प्रशासनले राम्रो भूमिका नखेलेको भए पहिला काम के भयो, सुस्ता भयो तुस्ता भयो, अनि त्यो कुरा आफ्नो ठाउँमा छ, त्यसपछि जिम्मेवारी तपाईँहरूको हातमा काँधमा रहन्छ।
हजुर,
त्यो अवसरलाई तपाईँले आफैले भनेअनुसार त्यो अवसरलाई गुमाए, किनभने त्यो निर्वाचित थिएन, तपाईँ आफू निर्वाचित भएर आइसकेपछि लिने जिम्मेवारी आफ्नो बेग्लै रहला भन्ने खालको तपाईँको चाहना भयो होइन?
अब चाहिँ प्रधानमन्त्रीको रूपमा चाहिँ आम जनताले तत्कालीन अवस्थामा पनि हाम्रो बालेन सरलाई अफर गर्दा त उहाँले डिनाइ गर्नुभएको थियो, मुख्य कुरा त्यो थियो। त्यस कारणले त्यो अफरलाई डिनाइ गरिसकेको अवस्थामा हामीले पनि अब त्यो बेलामा केही समय चाहिँ अन्तरिम सरकारबाट चुनाव गराउनुभन्दा पनि हामीले डेलिभरी गर्ने विषय चाहिँ त्यो महत्त्वपूर्ण थियो। को मन्त्री बन्ने अथवा चुनाव मात्रै गराउने विषयभन्दा पनि आम जनताको जुन परिवर्तनको चाहना छ त्यसको लागि चाहिँ जनतामै गएर चाहिँ जनताबाटै आएर चाहिँ कुनै पनि जिम्मेवारी बस्नु उपयुक्त हुन्छ भनेर नै हामी त्यसमा चाहिँ अथवा म त्यसमा चाहिँ मैले चाहिँ सोचेको थिएँ।
ओके, अब निर्वाचित भइसके पश्चातका कुराहरू अलिकति बढी मन्त्रीकै चर्चाहरू भइरहन्छ होइन। अहिले त पहिला बरु थोरै सांसदहरू थिए, मन्त्री बन्न रासोपालाई सहज थियो होला, बनाउन पनि सहज थियो। अहिले अत्याधिक छन् होइन, नसोचेको सिटहरू प्राप्त भएको छ। यसमा सम्भावित तपाईँको नाम पनि चर्चामा आइराख्ने, किनकि बालेन शाहको टिमबाट तपाईँ, सुनिल लम्साल लगायत मात्रै, केपी खनाल लगायत मात्रैले विजय हासिल गर्नुभएको हिसाबले त्यहाँ तपाईँको नाम पनि चर्चामा छ। के छ तपाईँलाई यस्तो अब मन्त्री बन्नुपर्छ भन्ने खालका कुराहरू आएको छ कि नै?
यस्तो यो चाहिँ को मन्त्री भन्ने विषय नै गौण हो। मन्त्री को बन्ने भन्दा नि काम गर्ने विषय चाहिँ उठाउनुपर्छ कि यहाँनिर। अहिले मन्त्री बन्ने, मन्त्री बाँड्ने, मन्त्री को को बन्ने, म बन्छु त्यो बन्छु भन्दा पनि काम गर्नु छ। काम चाहिँ कसले गर्न सक्छ भन्ने कुरा हो कि।
होइन, सुरक्षा क्षेत्रमा मेरो मेरो यहाँ रोकिहालेँ सर।
त्यस कारणले काम
जस्तो सुरक्षा क्षेत्रमा तपाईँ आउनुभयो, विश्वराजजी आउनुभयो, अन्य दुईजना प्रहरीहरू पनि हुनुहुन्छ होइन, जो चाहिँ लामो समय योगदान दिनुभएको, गृहलाई नै ह्यान्डल गरिरहनु भएको व्यक्तिहरू आउनुभएको छ। त्यो हिसाबले पनि मैले भनेको खोजेँ, तपाईँहरूको चर्चा हुँदै गर्दा या नाम आइरहँदाखेरि त्यसमा तपाईँलाई चाहिँ तपाईँ आफू त्यो लिस्टमा पर्छु जस्तो लाग्छ कि लाग्दैन?
होइन, त्यो विषय मैले सोचेको पनि छैन। हेर्नु, म मन्त्री बन्छु भन्दा पनि काम गर्ने विषय हो। आफूले आफ्नो योभन्दा अगाडिको निर्वाचनभन्दा अगाडिको प्लेटफर्ममा कसले कति कहाँ काम गर्यो, जनताले कसरी हेर्छ भन्ने कुरा हो। हिजो जनताले हामीलाई चिनेको, राजु पाण्डे चिनेको हिजो महानगरमा काम गरेरै हो जस्तो लाग्छ मलाई। र मैले निर्वाचन क्षेत्रमा भोट माग्दै जाँदाखेरि पनि म मेरो परिचय देखाउनु परेन, म फलानु भन्ने अवस्था आएन, उहाँले चिन्नुहुन्थ्यो र महानगरमा काम गरेको कुराहरू उहाँले एप्रिसिएट गर्नुहुन्थ्यो र उहाँलाई विश्वास पनि काम गर्छ भन्ने लाग्थ्यो। त्यस कारण को मन्त्री बन्दा काम गर्ने विषय हो कि यो काम र कसले गर्छ।
भनेको यो मन्त्री चाहिँ बालेन शाहले छान्नुपर्ने हो कि रवि लामिछाने र बालेन शाह मिलेर छान्नुपर्ने हो?
अब यस्तो, अब पार्टीको कुरा पनि होला, हेर्नुहोस्, त्यसमा पार्टी नै मुख्य होला। र अर्को कुरो चाहिँ संसदीय
होइन, अहिले चर्चा चाहिँ बालेन शाहले छान्नै पर्छ भन्ने कुरा छ।
व्यवस्थामा चाहिँ मैले बुझेअनुसार के हो भनेदेखि जो प्रधानमन्त्रीको चाहिँ उम्मेदवार हुनुहुन्छ उहाँले नै क्याबिनेट छान्ने हो। उहाँलाई कम्फर्टेबल तरिकाले काम गर्नलाई यो कम्प्रोमाइज गिभ एन्ड टेकको विषय नै होइन। यो को मन्त्री बन्ने को नबन्ने विषय नै होइन। प्रधानमन्त्री पद्धतिमा चाहिँ प्रधानमन्त्रीले आफूलाई कम्फर्टेबल विश्वास गरेका व्यक्ति र काम गर्न सक्छ भन्ने कन्फिडेन्स बोकेका चाहिँ मान्छेहरूबाट चाहिँ प्रधानमन्त्रीले चाहिँ नियुक्ति गर्ने हो।
यसमा रवि लामिछानेसँग कोर्डिनेसन हुँदैन
होइन, पार्टीसँग छलफल त उहाँहरूको आन्तरिक भइ नै हाल्छ, त्यसमा नहुने कुरो
भनेको अब यसरी बुझ्नु पर्यो, केही व्यक्तिहरूबाट आएको स्टाटसको आधारमा चाहिँ बालेनले मात्रै मन्त्री छान्छन् भन्ने थियो, त्यो होइन कि पार्टीसँग छलफल गरेर योग्य व्यक्ति मन्त्री बन्छन्,
होइन। यसमा त पार्टी सभापतिज्यू र वरिष्ठ नेताज्यूको त छलफल भइ नै हाल्छ, हेर्नुहोस्, होइन, भइ नै हाल्छ।
त्यो दुईटाको छलफल त चाहियो।
र त्यो भइरहँदाखेरि पनि चाहिँ जो प्रधानमन्त्री चाहिँ बन्दै हुनुहुन्छ उहाँको क्याबिनेट चाहिँ उहाँलाई कम्फर्टेबल तरिकाले काम गर्ने चाहिँ उहाँले विश्वास गरेका र विश्वास चाहिँ गर्न लायकका मान्छेहरूलाई लिएर क्याबिनेट चाहिँ तयार गर्ने हो। त्यो कुरा चाहिँ त्यही नै त्यसरी बुझ्न आवश्यक छ। र को बन्छ को प्रश्न क्लियरै छ त यसमा।
प्रधानमन्त्री त बालेन शाह नै हो नि, यहाँ अलिकति दुविधा आइरहेछ नि त।
त्यो दुविधा कसैले गरिरहेको छ भने भ्रम सिर्जना गरेको, त्यो दुविधा सिर्जना गर्ने व्यक्तिहरू चाहिँ कोही छ भनेदेखि त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ हित विपरीत बोलेको भन्ने मलाई लाग्छ।
त्यो अब त्यो दुविधा क्लियर हुनु पर्यो कि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका प्रधानमन्त्री बालेन शाह हो, पार्टीले सिङ्गो छान्नुपर्ने र अब बन्ने मन्त्रीहरू बालेन शाह र रवि लामिछानेको चाहिँ सल्लाहमा बन्नेछन्।
क्लियर छ। अब अहिले पनि के देखिन्छ भने विभिन्न सञ्जालमा चाहिँ मिडिया ट्रायल गरे जस्तो देखिन्छ, को मन्त्री के भन्छ को मन्त्री, त्यो सबै गलत कुरा हो।
हो, आइसक्यो नामले।
यो मिडिया ट्रायल गरेर मन्त्री बन्ने पनि होइन। कसको कति क्षमता छ भन्ने कुरा बकाइदा साथ चाहिँ पार्टी सभापतिलाई पनि थाहा छ र विशेष गरी अब प्रधानमन्त्रीको रूपमा अगाडि उभिएको चाहिँ बालेन शाहलाई पनि थाहा छ। त्यस कारणले मन्त्री बन्ने आकाङ्क्षी भन्दा पनि काम गर्ने क्षमता, हिजो देखाएको पर्फर्मेन्स, हिजोको पर्फर्मेन्सको आधारमा उहाँले मूल्याङ्कन गर्ने विषय हो। यो अनावश्यक यो मिडिया ट्रायल गर्नु बेकार हो।
यो कुराहरूले चाहिँ यता कतै जस्तो बालेनलाई फुटाउन खोज्ने हो या रविलाई फुटाउन खोज्ने हो कि भन्ने खालको त्यो आकलन गरिरहेका छन्, त्यो देख्नुहुन्छ? दुईजनाको एकतामा त्यो देख्नुहुन्छ?
अनि यस्तो हेर्नुहोस्, एउटा कुरा, जब राष्ट्रिय हित, जनताको हितको कुरा सोचेर गर्ने अगाडि बढ्ने हो भनेदेखि यस्ता कुरा कुनै अर्थै राख्दैन। देश र जनता सोचेर गर्ने हो र परिवर्तनको जुन चाहना छ जनता
त्यो दुइटैमा छ नि होइन? दुइटै रवि लामिछानेमा नि देशप्रति चिन्ता छ, बालेनमा नि देशप्रति चिन्ता छ नि।
प्रष्टै छ नि, प्रष्टै छ, प्रष्टै छ। त्यस कारण देश र जनता सोचेर गर्ने हो भने समस्या छैन। अब कोही विरोधीहरूले चाहिँ यो यसलाई चाहिँ अलि घोलघाल बनाइदिउँ, अलिअलि विवादमा ल्याइदिउँ भनेर अब यो प्रयास गर्नु अब उहाँको कुरा हो।
हो
तर यो कामसँग सरकारको विषय छ, जनतालाई परिवर्तन गर्नुपर्ने छ। यो मन्त्री बन्ने के बन्ने आकाङ्क्षी गरेर हिँड्नुभन्दा त्यो चिन्तन छोडेर उहाँहरूले चाहिँ क्षमतावान व्यक्तिलाई चाहिँ क्याबिनेट ल्याउनुपर्छ। क्षमतावान व्यक्तिहरूले चाहिँ हिजो काम गर्ने तरिका र हिजो आफूले काम गर्दा जनतासँग कति जोडिएका थिए।
हो
मैले काम गर्छु भन्ने हुँदैन। हिजो चाहिँ आफू कुनै पहिलो आफ्नो कार्यकालमा, आफ्नो अघिल्लो कार्यकालमा उहाँहरू जनतासँग कति पपुलर, कति रिस्क लिएर काम गर्नुहुन्थ्यो, रिस्क लिएर काम कसरी गर्नुहुन्थ्यो होइन।
हो।
त्यो कमान्ड कुनै पनि ठाउँमा कमान्ड गर्दाखेरिको अवस्थामा सडकमा को आएर काम गरेको थियो, त्यो कुरा चाहिँ जनतासँग सिधै टच भएर I contact गरेर जनतासँग संवाद गरेर गरेको विषय महत्त्वपूर्ण हो र त्यसलाई आधार बनाइनुपर्छ भन्ने मलाई लाग्छ।
कार्की आयोगले छानबिन गरेर अहिले प्रतिवेदन सरकारलाई बुझाइसकेको छ। सम्भवतः अहिलेको अन्तरिम सरकारले यो सबै प्रतिवेदनलाई सार्वजनिक नगर्ला, तर मुख्य पङ्क्तिहरूलाई सार्वजनिक गर्छु भनेर प्रधानमन्त्री स्वयंले पनि भनिसक्नु भएको छ। यो बिचमा अब आयोगकै केही पदाधिकारीहरूले जो आयोगमा बस्नु भएको थियो, आयोगका पदाधिकारीहरूले केही सूचनाहरू बाहिर ल्याइसक्नुभयो। त्यो सूचनाको आधारमा केपी शर्मा ओलीलाई 3 देखि 10 वर्षसम्म जेल सजाय हुनुपर्छ भनेर या 5-10 त्यस्तै हुनुपर्छ, रमेश लेखक र पूर्व आइजिपीलाई पनि भनेर त्यसै समाचार आएको छ। यो यदि यो सत्य भएछ भने तपाईँहरू यसलाई कार्यान्वयन गर्नुहुन्छ? किनकि तपाईँको सरकार बन्दैछ
यस्तो यसलाई चाहिँ कसरी लिनुपर्छ भनेदेखि जब यो कार्की आयोगले दिएको झन्डै 900 पेज लामो प्रतिवेदन छ, त्यो प्रतिवेदन चाहिँ बुझाइसकेको अवस्थामा क्याबिनेटले के डिसिजन गर्छ भन्ने कुरा हो। मुख्य त क्याबिनेट हो नि त, मन्त्री परिषदले त्यसलाई कसरी अगाडि लान खोजेको अब अहिले नै चाहिँ डिसिजन होला जस्तो लाग्छ मलाई। क्याबिनेटले जसरी डिसिजन गर्छ त्यसरी अगाडि बढ्छ,
भनेको अहिलेको यो कार्की आयोगको चाहिँ जे फाइलहरू आएको छ यो अघिल्लो सरकार अर्थात् सुशीला कार्की सरकारले नै डिसिजन गर्छ भन्नेमा ढुक्क हुनुहुन्छ?
त्यो डिसिजन गर्छ जस्तो लाग्छ मलाई।
यदि तपाईँहरूको कानमा आयो भने
त्यो डिसिजन गर्नुपर्छ र डिसिजन गर्नुपर्छ। त्यो आयोगको प्रतिवेदन हेरेर क्याबिनेटले जे डिसिजन गर्छ त्यसको अक्षरशः पालना गर्नुपर्छ,
होइन, जनताले भनेको छ कि यो कारवाही हुनुपर्छ भनेको छ, तपाईँहरू कारवाही गर्नुहुन्छ गर्नुहुन्न?
त्यो त गर्नुपर्छ नि। त्यो त यदि आयोगले चाहिँ फलानु फलानु व्यक्ति दोषी छ भनेर त्यत्रो लामो अनुसन्धानपछि आएको प्रतिवेदन चाहिँ कार्यान्वयन नगर्ने भन्ने विषय होइन, कार्यान्वयन त गर्नु परिहाल्छ नि। त्यो क्याबिनेटले डिसिजन गर्ने हो, क्याबिनेटले जुन किसिमको गाइडलाइन दिने त्यही अनुसार कार्यान्वयन हुन्छ।
भनेको आयोगले जे लेखेको छ अक्षरशः तपाईँहरू कार्यान्वयन गर्नुहुन्छ?
क्याबिनेटले डिसिजन गर्नु पर्यो,
किनकि अहिलेसम्म कतिपय आयोगले निर्माण गरेका हुन्छ नि, मतलब छानबिन गरेर आउँछ, आयोगको प्रतिवेदन बुझ्छ, जस्ताको तस्तै बसेको रेकर्डहरू छन् नि त।
त्यो गर्नु हुँदैन। त्यो विभिन्न कालखण्डमा विभिन्न आयोग पनि त्यो आयोगका चाहिँ प्रतिवेदन थन्केर बसे त थन्क्याइ नै हुँदैन, हो थन्क्याइ नै हुँदैन।
हो, खर्च मात्रै भयो हेर्नुहोस् त राज्यको।
त्यो त्यत्रो समयको कुरा छ, त्यत्रो समय चाहिँ खर्च भएको छ, साधन स्रोत खर्च भएको छ। त्यो खर्च भएको चाहिँ चिजलाई चाहिँ हिजो जेएनजी आन्दोलनको विषयलाई लिएर त्यो छानबिन आयोग जुन बनेछ, त्यो छानबिन आयोगले चाहिँ दिएको प्रतिवेदन कसरी जाने भन्ने विषय चाहिँ क्याबिनेटै हो। मैले पटक पटक भने क्याबिनेटले जे डिसिजन गर्छ त्यो अक्षरशः पालना हुन्छ,
ओके, अब अर्को प्रश्न चाहिँ के छ भने जस्तो तपाईँ र बालेन शाहको सम्बन्धको कुरा जोड्न मन लाग्यो। बालेन शाह महानगरमा आइसकेपछि मात्रै तपाईँको चिनजान हो, त्योभन्दा अगाडि कहीँ कतै बोलचाल भेटघाट केही थिएन।
पक्कै नै हो। थिएन, थिएन, थिएन।
उहाँ आउँदै गर्दाखेरि जब उहाँ त्यहाँको मेयर बनेर आउनुभयो, उहाँको स्पिड यो हुन्छ भन्ने सोच्नु भएको थियो?
होइन, उहाँ आइसकेपछि झन्डै उहाँ आएको 3 महिनापछि म नियुक्ति भएको, मेरो केही कुराहरू राखेको थिएँ मैले।
मैले चाहिँ काम गर्ने स्टाइल चाहिँ मेरो, अब म त्यहीँ थिएँ तर म कुनै जिम्मेवारीमा खासै थिएन।
3 महिना अगाडि तपाईँ केमा हुनुहुन्थ्यो? ए,
लामो समयदेखि वर्षौँदेखि नै म होल्डमै थिएँ, जिम्मेवारी थिएन। र मैले आज तपाईँलाई भने यो तपाईँको मिडिया मार्फत मैले पहिला भनेको थिइनँ र मैले उहाँलाई भेट्न गएको थिएँ। झन्डै झन्डै उहाँ आएको 1-1.5 महिनापछि म भेट्न गएको थिएँ र मैले चाहिँ काम कसरी गर्ने भने मैले त उहाँलाई 15 दिन भनेको थिएँ।
तपाईँ आफै भेट्न जानुभयो?
मैले त
15 दिन तपाईँले टाइम माग्नुभयो,
15 दिनमा म चेन्ज गर्न सक्छु, मलाई बढीमा 15 दिन भनेको थिएँ। मैले झुट कुरो बोलेको छैन। र 15 दिनमा म चेन्ज गर्न सक्छु, परिवर्तन ल्याउन सक्छु भनेको थिएँ मैले। र त्यो भन्दै गर्दाखेरि मैले 15 दिन त भनेँ, मेयर साहब मलाई 60 दिन दिनु होला बढीमा, र 61को दिन तपाईँले सोचे अनुसारको चाहिँ नतिजा भएन, हामीले काम गर्न सकेन, मैले काम गर्न सकिनँ, मलाई दिएको जिम्मेवारी पुरा गर्न सकेन, 61 दिन हटाउनुहोस् भनेको थिएँ मैले। हामी त्यसै टार्गेटले काम गर्छौँ।
टार्गेटमा काम सुरु गर्नुभयो।
तपाईँले हामी महानगरमा मैले चाहिँ 2079 साल भदौको 2 गते नियुक्ति लिएको मैले प्रहरी प्रमुखको, र 1-1.5 महिनाको त्यो पुरानो ब्याक हिस्ट्री हेर्नु होला। हामीले काम मैले चार्ज लिइसकेपछि काम गरेको त्यो समय, त्यसपछि महानगर प्रहरीले काम गरेको, महानगरमा भएको एक्टिभिटिज छर्लङ्गै छ त
हो, अनि रातारात तपाईँहरू त रातभरि काम गर्नुहुन्थ्यो, त्यो बेला त हामीले पनि रिपोर्टिङ गरेका थियौँ।
हो। त्यस कारण हामी काम गर्न चाहन्छौँ, हामी काम जनतालाई पनि भोलि पनि हामी भन्छौँ जनताले चाहेअनुसार काम गर्न चाहन्छौँ। त्यो हामी त कसरी भने मैले मेयर साहबसँग काम गर्दाखेरिको जुन छ नि, हामी त स्विच ट्याक्क बत्ती जसरी थिच्दाखेरि बत्ती बल्छ त्यो स्टाइलले काम गर्न चाहन्छौँ। भोलि पनि त्यही हो, जुनसुकै जिम्मेवारी पनि
मेयर साहब त बोल्नै बोल्नुहुन्न भन्ने कुरा थियो त्यो बेला, तपाईँसँग चाहिँ अलिक छलफल हुन्थ्यो, बाहिर कोहीसँग कुरै नगर्ने
होइन। मेयर साहब त सधैँ काममा व्यस्त हो, सधैँ काममा व्यस्त। अन्नेसरी मान्छे भेटेर टाइम वेस्ट गर्नुभन्दा पनि कामसँग सरकार हुन्थ्यो। हामीसँग कामसँग दैनिक म रिपोर्टिङमा जान्थेँ नि, दैनिक रिपोर्टिङमा जान्थेँ, दैनिक रिपोर्टिङमा विभिन्न काम कुराहरू आदेश आइरहेको थियो, विभिन्न किसिमको कुराहरू आइरहेको थियो, तर त्यो पनि अक्षरशः पालना गर्थ्यौँ।
भनेको उहाँले जे आदेश दिएका हुन्थे त्यो तपाईँले पालना गरेको।
कतिपय कुरो उहाँले दिएका आदेश हुन्थे, कतिपय कानुनले चाहिँ हामीलाई गर्नै पर्ने विषय थियो, हिजो गर्न कसैले चासो राख्दैन थिए, हामी काम खोजेर पनि गर्थ्यौँ।
तपाईँहरूको बाँकी काम केही पनि अगाडि बढाएको छैन। त्यहाँ महानगरपालिकामा फेरि जताभावी पार्किङ हुन थाल्यो भन्ने कुराहरू, गुनासोहरू पनि आइरहेछ होइन। अब यसलाई अब सङ्घीय सरकारले एक्सन लिन्छ कि लिँदैन?
अब यस्तो छ, हिजो चाहिँ नढाडिकन भन्नुपर्दाखेरि हामी स्थानीय तहमा बसेर काम गर्दाखेरि सङ्घीय सरकारबाट सहयोग सोचे जस्तो पाइएन हो।
हो,
स्थानीय सरकारलाई सङ्घीय सरकारले सहयोग गर्नुपर्छ। भोलि सङ्घीय संसद अथवा सङ्घीय सरकारमा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी जाँदाखेरि स्थानीय तहलाई एकदमै राम्रो सहयोग हुनेवाला छ, सहयोग गर्छौँ, किन जनता काम पूर्वाग्रह आग्रह होइन। र हामी सङ्घीय सरकारमा भएको साधन स्रोत सहितको सहयोग चाहिँ स्थानीय सरकारलाई हामी गर्छौँ, किनभने स्थानीय सरकारले स्थानीय जनताको घर आँगनको सरकार हो।
हो,
असहयोग गर्ने भन्ने विषय नै काम चाहिँ गर्नु पऱ्यो, काम गर्नु पऱ्यो, नतिजामा विश्वास गर्नु पऱ्यो।
काम गर्नु पर्यो।
त्यस कारण हामी सहयोग गरेर पहिलाको भन्दा पनि फरक तरिकाले चाहिँ तपाईँले नतिजा देख्न सक्नुहुनेछ।
तपाईँले यो भन्दै गर्दाखेरि अब नतिजाको प्रतीक्षामा जनता पनि छन्। तपाईँलाई जुन म्यान्डेट दिएको छ जनताले, भनौँ न होइन, प्रत्यक्ष रूपमा यो आकलन सायद इभन तपाईँले पनि गर्नुभएको थिएन होला, तपाईँको जित तपाईँ आफ्नो आकलन गर्ने हो होइन। पार्टीले 125 सिट ल्यायो, यो नसोचेको सिट ल्यायो, त्यति मात्रै नभएर तल्लो तहको चुनाव त आफ्नो ठाउँमा छ। अहिले जुन रूपमा बालेन शाह रवि लामिछानेले आकलन गरेको 50 लाख समानुपातिक पनि कटिसकेको छ। तपाईँ र म वार्तालाप गर्दै गर्दा यो हेर्दै गर्दा रासोपा 2/3 छ, झन्डै झन्डै 1-2 सिट नपुग्ला, न त 2/3 छ। यो मत आउँदै गर्दा यो मत हाम्रो लागि भारी भयो भन्ने भएको छ कि नै?
त्यस्तो होइन, हामीले निर्वाचनको क्रममा पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई यसपटक बहुमत दिनुहोस् भनेको, सकिन्छ भने 2/3 न त कम्तीमा बहुमत दिनुहोस् भनेकै हो हामीले निर्वाचनकै क्रममा, किनभने जनताले परिवर्तन चाहिँ चाहनु भएको छ। त्यसको लागि चाहिँ अब विभिन्न पार्टीलाई सिट बाँडेर दिँदाखेरि जहिले पनि संसदमा चाहिँ बहुमत नहुने र सधैँ सरकार चाहिँ बन्ने ढल्ने क्रम चलि नै रहेको छ, धेरै लामो समयदेखि त्यो चलिरहेको छ, त्यसको अन्त्य गरिनुपर्छ र यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमत दिनुपर्छ, 2/3 दिनुपर्छ। र हामीले जनतासम्म जुन बाचा गरेका छौँ त्यो बाचा पुरा भयो भने अर्कोचोटि हामी राष्ट्रिय स्वतन्त्र पार्टी जनतासँग भोट माग्न लायक हुने छैनौँ र कमिटमेन्ट पुरा गरेनौँ भनेदेखि चाहिँ अर्कोचोटि भोट माग्न राष्ट्रिय स्वतन्त्र पार्टी आउनु हुँदैन भने त्यो बाचासहित हामी जनतासम्म गएको हो। त्यस कारणले गर्दाखेरि यसपालि जनताले राष्ट्रिय स्वतन्त्र पार्टीको विश्वास गर्नुभयो र जनताले भोट दिनुभयो र जनताको परिवर्तनको चाहना अब साकार पार्नुपर्छ भन्ने हिसाबले चाहिँ हिजो पनि बनेको थियो, अब त्यसको लागि हामी तयारी हुनुपर्छ।
बहुमतको कुरा आइहाल्यो, बहुमत त तपाईँले पाइसक्नुभयो, यो सरकार कस्तो बनाउनु तपाईँहरूको हातमै छ होइन। यहाँ बहुमतको कुरा मात्र रहेन कि यसलाई बहुमत रोकेर अझ माथिल्लो तहमा जाने 2/3 कुरा रह्यो।
दुई तिहाई सरकार बनाउनका लागि एक दुई सिट पुगेन भने तपाईँहरू हर्क साङपाङसँग चाहिँ सहकार्य गर्नुहुन्छ कि या प्रचण्डसँग सहकार्य गर्नुहुन्छ?
यसको लागि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले जे डिसिजन गर्छ त्यही अनुसार हुन्छ।
तपाईँलाई कोसँग सहकार्य गर्दा फ्लेक्सिबल लाग्छ?
होइन, त्यो सब मैले अहिले चाहिँ कोसँग सहकार्य के भन्नु, म त्यो होइन, पार्टीको लाइन र पार्टीको डिसिजन अनुसार चाहिँ पार्टीको प्रवक्ताले बोल्ने विषय हो यो।
तपाईँ पनि त्यो पार्टीको एउटा चाहिँ सांसद हो।
मन खुसी विभिन्न सांसदले विभिन्न चाहिँ नेताहरूले आफू खुसी बोल्ने विषय होइन यो। पार्टीको आधिकारिक डिसिजन जे आउँछ त्यही अनुसार हुन्छ।
अझै तपाईँहरूलाई के आश छ भने अब केही मत गर्न बाँकी छ, 84 पुग्छ भन्नेमा आश छ,
अब हामी चाहिँ त्यो विश्वस्त नै छौँ, विश्वस्त नै छौँ हामी पक्कै नै।
विश्वस्त हुनुहुन्छ होइन? म एकचोटि फेरि तपाईँलाई यही चुनावी क्षेत्रमा फर्केर केही कुरा जोड्न चाहेँ। तपाईँ जोसँग लड्दै हुनुहुन्थ्यो उहाँ मात्र अन्तिम मोडमा आएर रास्वपा छोडेर उज्यालो नेपालमा केन्द्रित हुनुभयो होइन? अन्तिम मोडमा आएर र उहाँले उज्यालो नेपालबाटै राजनीति सुरु गर्नुभयो। अहिले उज्यालो नेपाल लगभग लगभग शून्यतामा छ होइन? यो शून्यतामा पुग्दै गर्दाखेरि उज्यालो नेपाल का अध्यक्ष पनि उहाँ आफै पनि एउटा कर्मचारीको रूपमा लामो समय योगदान दिएको व्यक्ति हो। उहाँसँगको चुनावी यात्रा कस्तो रह्यो र उहाँको चाहिँ हारले जस्तो तपाईँलाई सहज त बनायो होला, देशलाई कतिको घाटा दिएको छ?
यस्तो हेर्नुहोस्, यो अहिले चाहिँ तपाईँको चाहिँ जनता हो, जनताभन्दा ठुलो कोही पनि होइन। जनताले जसरी चाहिँ जुन जुन जिम्मेवारी दिनुभएको छ नि, जति भोट गर्नुभएको त्यो सम्मान गर्नुपर्छ। जनताले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको राजु पाण्डेलाई मन पराउनु, भोट दिनुभयो, जिताउनु भयो, निर्वाचित गर्नुभयो, त्यसलाई सम्मान गर्नुपर्छ। त्यो जनताको चोइसभन्दा बाहिर गएर यो राम्रो त्यो नराम्रो, यो राम्रो थियो, यो भए हुन्थ्यो भन्नु चाहिँ जनमतको अपमान हो। त्यस कारण जनताभन्दा ठुलो कुरो केही पनि होइन। जनताले निर्वाचित गरिसक्नुभयो, त्यसैमा मात्रै रहन अनुरोध गर्न चाहन्छु।
तपाईँहरूको भेट भएको छ कि नै यो बिचमा? चुनावमा तपाईँले जित गरिसकेपछि प्रमाणपत्रको समयमा भेट भयो कि भएन?
मेरो चाहिँ उहाँको यो निर्वाचनको दिन 21 गते उहाँको बुथहरूमा चाहिँ अनुगमन गर्ने सिलसिलामा भेटघाट भएको, त्योभन्दा अगाडि चाहिँ भेटघाट चुनावी क्रममा भेटघाट भएन। र त्यसपछि पनि मैले सामाजिक सञ्जालमा चाहिँ उहाँले बधाई दिएको मैले हेरेँ, त्योभन्दा अरू चाहिँ भेटघाट भएन, भएको छैन।
तपाईँलाई बधाई दिएको देखेँ, तपाईँको भेटघाट भएन। भेट्ने केही त्यस्तो हुन्छ नि योजना?
किन नभेट्ने?
किनकि उहाँको पनि त अभिमत तपाईँकै काँधमा थपिएको छ।
पक्कै पनि भेट्छौँ नि हामी। हामी त चुनावी प्रतिस्पर्धामा थियौँ, स्वच्छ प्रतिस्पर्धा थियो, स्वच्छ प्रतिस्पर्धामा चुनावी अभियानमा थियौँ। अरू विभिन्न पार्टी लगायतको उज्यालो नेपाल पार्टीको कुलमानजी पनि हुनुहुन्थ्यो। चुनाव सक्यो।
किनकि तपाईँलाई अब समस्या के छ भने अब जित्नुभयो तपाईँको चाहिँ समर्थकहरूबाट जित्नुभयो, तर हार्ने व्यक्तिहरूको पनि त अभिमत उहाँहरूसँग छ नि, उहाँहरूको चाहिँ चाहना पुरा गरिदिनु पर्यो नि त।
अब हेर्नुहोस्, चुनावी क्रममा चाहिँ हामीले प्रतिस्पर्धाको क्रममा चाहिँ हामी आफ्नो इन्जन लिएर गयौँ। अब 21 गतिको दिनबाट सक्यो त्यो। अब हामी सब एक हौँ, सब नेपाली हो, 3 नम्बर क्षेत्रको सब
एक हो होइन? तपाईँले यो एक हो भन्दै गर्दा नेपालको परम्परा है, पहिला पुराना दलहरूको परम्परा के थियो भने जुन ठाउँमा चुनाव अन्य पार्टीले लिड गरेको छ नि त्यो ठाउँमा विकासै नगरिदिने, जुन ठाउँमा अन्य पार्टीका मतहरू बढेको छ त्यो ठाउँमा पार्टीको अनुहार हेर्ने, अब यो चाहिँ फलाना एमाले काङ्ग्रेस या माओवादी यिनीहरूलाई चाहिँ हामीले सपोर्ट गर्नु हुँदैन भन्ने खालको त्यो आशयहरू व्यक्त हुन्थ्यो। तपाईँहरूबाट त्यो हुन्छ कि हुँदैन भन्नुहोस् त विकासका लागि?
त्यो कदापि हुँदैन। हामी चाहिँ 21 गते चुनाव सकिसकेपछि चुनावी प्रतिस्पर्धाबाट एउटा नतिजा आइसकेपछि अब सिद्धो त्यो चुनावी कुराहरू। अब जुनसुकै पार्टीका भए पनि, जुनसुकै पार्टीका उम्मेदवारलाई भोट दिए पनि ती नेपाली हुन्, गर्दैनौँ हामी।
तपाईँहरू नाक खुम्चाउने मुख खुम्चाउने केही गर्नुहुन्न
अझ उहाँहरूसँग त अझ नजिक हुन चाहन्छौँ हामी, अझ नजिक हुन चाहन्छौँ। अर्कोचोटिको इलेक्सनमा, अर्को अब 5 वर्षपछिको इलेक्सनमा चाहिँ हामीले काम गरेर देखाएर हामीलाई भोट नदिनु हुने पनि भोट दिने वातावरण सिर्जना गर्छौँ। उहाँसँग अझ नजिक निकटतम भएर हामी काम गर्छौँ। हामी कुनै पूर्वाग्रह आग्रह राख्दैनौँ। देशको विकास गर्ने जनताको हो, नेपाली जनता, नेपाल देश, त्यति बुझ्छ, अरू केही बुझ्दैन।
भनेको जति जति यहाँका भोटरहरू हुनुहुन्छ उहाँहरूको चाहना सपना पुरा गरिदिनुहुन्छ।
पक्कै नै हो,
तपाईँ चुनावमा हिँड्नुभयो, सम्भवतः अलिकति माथिल्लो भेग त अहिले पनि काठमाडौँ जस्तो लाग्दैन होला होइन? गोकर्णेश्वरभन्दा माथि हेर्नु त त्यस्तो ठाउँ पनि छ।
पक्कै नै त्यो अब दुर्गमै यस्तो देखिन्छ।
त्यो ठाउँ अहिले पनि काठमाडौँको यति नजिक पनि विकास भएर हिँड्छ भन्दा अचम्म लागेन तपाईँलाई?
त्यहाँनिर के देखिन्छ भने विगतमा चाहिँ जस्तै तपाईँले भन्न खोज्नुभएको चाहिँ गोकर्णेश्वर नगरपालिका 1 नम्बर वडाको माथि चाहिँ तपाईँ उख्रेनी भयो, मूलखर्क भयो होइन, त्यो ठाउँमा चाहिँ अहिले पनि त्यहाँ घोरेटो बाटो कतिपय ठाउँमा छ र केही वर्ष अगाडि त्यहाँको स्थानीय जनताले खनेका बाटोहरू छन् हो।
एक नम्बर वडा माथिको मूलखर्क
त्यहाँ चाहिँ बस्ती छ, त्यहाँ विकास केही पनि छैन त्यहाँनिर।
छैन।
त्यहाँ एउटा चाहिँ समुदाय बस्नु भएको छ, त्यहाँ चाहिँ ओझेल परेको भोट अहिले के देखिन्छ भने विभिन्न राजनीतिक पार्टीहरूले चाहिँ भोटको समयमा त्यहाँ जाने, भोट माग्ने, त्यसपछि के के गर्नुभयो त्यो चाहिँ थाहा भएन मलाई, मैले देखिनँ।
पैसामा किन्ने अझ, तर उहाँहरूले अब दिन नदिने आफ्नो ठाउँमा
तर चुनाव सकिसकेपछि फर्केर नजाने। र मलाई यस्तो रमणीय यति सुन्दर ठाउँ छ त्यहाँनिर, त्यो ओख्रेनी मुलखरको ठाउँ होइन, त्यो ठाउँलाई चाहिँ हामीले त्यहाँको चाहिँ रोजगारीको लागि त्यहाँको होमस्टेहरूको कुरा गर्न सक्छौँ, तपाईँ डेभलप गर्न सक्छौँ, होटल रिजोर्टको चाहिँ बन्ने वातावरण सिर्जना गर्न सक्छौँ, बाटोको स्तरोन्नति गर्नुपर्ने छ। त्यो ठाउँलाई चाहिँ जस्तै अन्य हेर्दाखेरि तपाईँले हेर्नु भएको छ काठमाडौँ नजिक भएको ठाउँहरू, अरू ठाउँमा हेर्नुहोस् तपाईँले, यो काठमाडौँ क्षेत्र नम्बर 5 को माथि नारायणथान माथिको हेर्नुहोस्, त्यो ठाउँमा होटल रिजोर्ट कति भरिएको छ, त्यो शुक्रबार शनिबार त्यहाँ चाहिँ भ्याइने भयो।
छ, भ्याइ नभ्याइ हुन्छ त्यहाँ।
त्यस्तै माथि गएको उता माथि माता तीर्थ साइड हेर्नुहोस्, नगरकोट साइड हेर्नुहोस्, धुलगेल साइड हेर्नुहोस्, तर यो ठाउँ चाहिँ ओझेल परेको छ।
हो त।
त्यस कारण म यो ठाउँमा चाहिँ तपाईँहरूको मिडिया मार्फत अनुरोध गर्न चाहन्छु, लगानीकर्ताहरू पनि आएर हेरिदिनु होला, ओख्रेनी मुलखर्क एरियामा आएर हेरिदिनु होला। त्यहाँ होटेल रिजोर्ट लगायतको ठाउँहरू बना एकदम राम्रो ठाउँ छ। त्यो ठाउँमा हेर्दा लगानीको वातावरण हामीले गर्छौँ र तपाईँहरूले चाहिँ लगानीको लागि समेत अनुरोध गर्न चाहन्छु। त्यहाँ रोजगारी सिर्जना हुनसक्छ, त्यहाँका चाहिँ समुदायहरूको चाहिँ छोराछोरी तल बस्नुहुन्छ, रोजगारीको लागि विदेशमा जानुभएको छ, अब त्यहीँ रोजगारीको चाहिँ वातावरण सिर्जना गरेर लगानी गर्न समेत अनुरोध गर्न चाहन्छु।
ओके, यो तपाईँको भिजन पनि होला। एक अझ भन्नुपर्दाखेरि 100 दिनको त तपाईँहरूको करार पत्रै छ, 100 दिनमा त्यो पुरा गर्छु भनेर तपाईँले करार गर्नुभएको छ, औँठा छाप लाउनु भएको छ, त्यो पुरा भएन भने त जनताहरूले त तपाईँहरूलाई राम्रो सजाय दिनेवाला छन् नि।
यस्तो हामी चाहिँ के गर्न चाहन्छौँ भने हामी कुनै पनि बेला एक एक मिनटको हिसाब किताब गरेर काम गर्न चाहन्छौँ। हामी चाहिँ आफ्नो व्यक्तिगत जीवन सबै एक ठाउँमा पन्छ्याएर जनतालाई कमिटमेन्ट गरेका बाचाहरू पुरा गरेर काम गर्न चाहन्छौँ। र यसको लागि चाहिँ पुरानो जुन हाम्रो ट्रेडिसनल काम गर्ने परम्परा जुन स्टाइल छ त्यो चेन्ज गर्नुपर्छ। हामीले राजनीतिक नेतृत्व मात्र होइन, नीति बनाउँछ राजनीतिले होइन, अब त्यसको कारण पोलिसी बनाइसकेपछि त्यसको इम्प्लिमेन्ट चाहिँ ब्युरोक्रेसीले गर्छ। अब ब्युरोक्रेसीले पनि परिवर्तन सबैतिर हुनुपर्छ।
हो,
परिवर्तन राजनीतिक चाहिँ हिसाबले चाहिँ एउटा परिवर्तन आयो, राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ जनताले विश्वास गर्ने अवस्था आयो, त्यसको उसका प्रोग्रामहरू चाहिँ ब्युरोक्रेसीले पुरा गर्यो। अब ब्युरोक्रेसीले पनि अब काम गर्ने परिवर्तन गर्नुपर्छ, सबै ठाउँ परिवर्तन। कुनै व्यक्ति हाबी भन्दा पनि सिस्टमले भेट्नुपर्छ, सिस्टम हाबी हुनुपर्छ। र अब काम नगर्ने होइन कि प्रत्येक अब चाहिँ समयको सदुपयोग गर्नुपर्छ। अब चाहिँ टेबल भन्दा पनि मेरो प्लान भने तपाईँलाई टेबल भन्दा पनि फिल्डतिर जानुपर्छ। ब्युरोक्रेसी जनमैत्री
कर्मचारीको त्यो यो कर्मचारी तन्त्र तोड्नुहुन्छ तपाईँहरू?
कर्मचारी तन्त्र व्यापक सुधार गर्न आवश्यक छ। जुन कार्यशैली छ जनतामा, म अहिले जनतामा जाँदाखेरि चाहिँ ब्युरोक्रेसीको क्वेसन धेरै छ, धेरै क्वेसनहरू छ
स्योर हो, तपाईँ एउटा पानीको बिल तिर्न जानुपर्छ अनि लाइन बस्नुपर्छ, त्यस्तै गरेर अलिक 5 रुपियाँ 10 रुपियाँ बढी दियो भने त्यो लाइन नबसिकन तिर्न सकिन्छ।
हो। त्यस कारणले गर्दा हामी के गर्छौँ, डिजिटाइज भन्छौँ हामीले, डिजिटल हिसाबले जानुपर्छ हामी। अब अहिले चाहिँ लाइन बस्ने, मान्छे भेट्ने, कोठा चार्ने, ढोका चार्ने, झ्याल चार्ने होइन। अब हरेक कुरा चाहिँ अनलाइन सिस्टम हुनुपर्छ। जनताले प्रविधि मैत्री हुनुपर्छ, प्रविधिमा भेट्नु पर्यो। र यो हैरानी जुन किसिमको छ कर्मचारी भेट्ने, कि आफन्त चिनेको हुनुपर्ने, कि चाहिँ कोही नेता लिएर जानुपर्ने, जुन छ नि ट्रेडिसनल पारा, जुन 1960को मोडलमा जुन नेपालको ब्युरोक्रेसी चलिरहेको छ, मेरो ठोकाइ 1980s पछि चाहिँ संसारभरि चेन्ज हुँदै आयो होइन।
हो,
1960को मोडलमा चाहिँ नेपालको चाहिँ ब्युरोक्रेसी छ भन्छु म, मलाई लाग्छ हो त्यो चेन्ज हुनुपर्छ।
त्यो तपाईँहरूले हटाउनुहुन्छ, तोड्नुहुन्छ तपाईँहरू भनेको व्यापक सुधार देखिने भयो कर्मचारीमा,
त्यो चेन्ज नभएपछि अब कर्मचारी, अब प्रष्ट कुरा कर्मचारीले काम गर्नुपर्छ। कर्मचारी चाहिँ सेलिब्रेटी भएर हिँड्ने, कर्मचारी तपाईँको भाषण गर्दै हिँड्ने, राजनीतिक भाषण गर्ने लगायतको कुरा स्टप गर्नुपर्छ, काम गर्नुपर्छ।
काम देखाउनु पर्यो।
त्यसको जिम्मा ब्युरोक्रेसीले लिनुपर्छ। त्यसको यदि त्यसमा परिवर्तन हुन नचाहने भनेदेखि उहाँहरूले सोच्नुपर्छ, सरकारले सोच्नुपर्छ भन्ने लाग्छ।
ओके, अब यो म अन्तिम अन्तिम चरणमा पनि छु। तपाईँले चुनाव जितिसकेपछि बालेन शाहसँग कतिचोटि भेट्नुभयो?
उहाँसँग चुनाव जितिसकेपछि मेरो फोनमा कुरा भएको छ, उहाँ पनि व्यस्तै हुनुहुन्छ, भेट फोनमा मेरो कुरा भएको छ, उहाँ झापाबाट हजुर होइन, मेरो पटक पटक कुरा भएको छ।
प्रत्यक्ष भेट भएको छैन? कति पटक फोनमा कुरा भयो तपाईँ र बालेन? दैनिक हुन्छ।
अब अहिले चाहिँ चुनावपछि चाहिँ एकचोटि कुरा भयो, त्यसपछि भएको छैन मेरो उहाँसँग मेरो कुरा भएको छ। र चुनावको नतिजाको विषयमा मैले उहाँलाई रिपोर्टिङ गरेको थिएँ होइन, उहाँको नतिजा आइ पनि सकेको थिएन। अब सबै उहाँहरू व्यस्त नै हुनुहुन्छ, चुनावी नतिजालाई लिएर चाहिँ उहाँहरू व्यस्तै हुनुहुन्छ। त्यसपछि केही समयपछि अब भेटघाट होला।
त्योभन्दा बिचमा बालेन शाहसँग तपाईँले अबको भावी योजनाहरू केही सुनाउनु भएको छैन?
होइन, भावी योजना त करिबन करिबन पार्टीले चाहिँ निर्धारण गरेको घोषणापत्र छ, तर काम गर्ने स्टाइल मलाई थाहा छ। अब
जस्तो तपाईँको बाचापत्र त फरक हुन्छ नि त फेरि तपाईँको क्षेत्रका लागि त।
होइन, बाचा क्षेत्रको लागि यहाँ गर्नुपर्ने दुईवटा तिनवटा मेजर विषयहरू छन् होइन, आन्तरिक रूपमा गर्नुपर्ने। मैले अर्बन म्यानेजमेन्टको कुरा गरेको छु, आउटर एरियाको कुरा गरेको छु, ग्रामीण एरिया इलाका, गोकर्णेश्वर नगरपालिका
तपाईँले पुऱ्याउनु भयो नि त बालेन शाह र रवि लामिछानेलाई त लगभग लगभग सबै ठाउँ घुमाउनु भयो नि त यसपालि।
पक्कै नै घुम्नुभयो। उहाँ चाहिँ चुच्चेपाटीबाट, तपाईँ हाम्रो एरिया चुच्चेपाटीबाट सुरु हुन्छ, त्यहाँ हुँदै हुँदै ल तपाईँ गोकर्णेश्वर हुँदै हामी कागेश्वरी मनाएर पनि घुमायौँ। यो ठाउँ घुमाउनु पनि थियो, घुम्नु पनि भयो होइन। यो ठाउँ चाहिँ अलि ओझेल परेकै ठाउँ, त्यस कारण घुमाइयो। त्यस कारण अब हामीले चाहिँ काम गर्नुपर्छ। मेरो कुरा हुँदाखेरि चाहिँ कामको कुरा गर्नुहुन्छ उहाँ, अरू कुरा अनावश्यक कुरै हुँदैन, कामको कुरा हुन्छ। अब काम गर्ने र दिमागमा एक किसिमको कामको चाहिँ सेटअप लिएर बसेको छु म, त्यो सेटअप लिएर बसेको छु, काम गर्छौँ। त्यसो कामको नै बढी फोकस हो भन्ने मलाई लाग्छ।
ओके, जाँदा जाँदै आम शुभचिन्तक जसले तपाईँलाई चुनावमा यो अभिमत दिनुभयो उहाँलाई के भन्नुहुन्छ?
म चाहिँ चुनावको सिलसिलामा निर्वाचन क्षेत्रभित्र हामीले गरेको बाचाहरू हामी पुरा गर्नेछौँ, निराशा बनाउने छैनौँ। हामीले जुन आशा जगाएर तपाईँहरूसँग जुन मतदान तपाईँले गर्नुभएको छ त्यसको एक एक हिसाब किताब गरेर हामी न्यायोचित तरिकाले जनताको काम गर्नेछौँ, देशमा सुशासन कायम गर्नेछौँ। त्यसको लागि जतिसुकै निर्मम र क्रूर बन्नु परे पनि त्यो तोड्नको लागि बन्न तयार छौँ। यति भन्दै विश्वास गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
हस् हस्, धेरै धेरै धन्यवाद सर।
हस्, नमस्कार, धन्यवाद।